हेलो नमस्कार झरले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज म छोरीहरूलाई लिएर बारीतिर मकै गोड्नको लागि जाँदैछु। सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। खानेपानीको ट्याङ्की यहाँबाट माथि डाँडामा लगेर हाम्रो गाउँले लिफ्टिङ यहाँबाट लिफ्टिङ गर्ने अनि तल ल्याउने। रातभरि पानी पर्यो, अहिले अलिक मौसम खुल्दाखेरि मकै गोड्न हिँडेको बारीतिर। अब आजको मौसम यस्तै छ, फेरि अघि भर्खरै घाम लाग्थ्यो, अहिले त पानी पर्ला पर्ला जस्तो भएको छ। ढिलो मार न फेरि दुई काफल गाउँमा आइपुगेछौँ हामी, माथिल्लो काफल गाउँमा। पानी थाप्दैछ छोरी, मेरो छोरी कान्छीले है। घाम लाग्दाखेरि पानी तिर्खा लाग्छ, त्यही भएर खानको लागि यहाँबाट तल लानुपर्छ, तल छैन बारीमा पानी। यो जम्मै मकै मल्की भइहाले बोजेको च्याट्ट च्याट्ट खास यिनीहरू। कुकुरे कहाँ भनेर बासेछ भाले। यहाँको फुपूहरू कहाँ जानुभयो? कति राम्रो फुल फुलेछ यता हेर्नुहोला साथीहरू, कति राम्रो
सकुरा नेपाली सकुरा फुल्ने मलाई
सकुरा। यता नि गाबारा ककरङ्की भेटेछ फर्सीगान। त माथिको फुपूहरूले नि गोड्नै बाँकी रहेछ मकै। अब हाम्रो बारी यहाँ तल पर्छ, आइपुग्न लाग्छौँ हामी। मौसम एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ला जस्तो भएको छ। रातभरि पानी पर्यो, अहिले त अलिअलि घाम लाग्छ, फेरि मौसमले।
ओ त्यो पोलाङाल वाला थियो।
हाम्रो बारीमा आइपुग्यौँ हामी, हेर्नुहोला बारी मकै र नचिक्से म पानी पर्यो भने प्लास्टिक पनि ल्याएको छु। यहाँ नास्ता ल्याएछौँ हामीले। अनि मकै खानको लागि कोदालो उतानी छ। अब हामी मकै गोड्न जाने हो अब बारीमा। त्यो झारा छ हाम्रो मकै बारीमा, अब उता जाँदैछु। मकै त सबै किराले खाएछ है, यस्तो सबै किराले खाएछ। अहिले पछि किरा नै खोज्नुपर्छ, सफापै पार्ने भयो।
यस्तो झार छ, यो झारलाई पहिला उखालेर मात्रै खन्ने। सबै मकै किराले खारहेछ। किसानीलाई खान दिन भएन। अलिअलि भएको अन्न पनि कोही किराले अनि अलिअलि बचेका पनि बाँदर वन कुखुराले खाइदिन्छ। यस्तो सफा पारेछ मकैलाई। यस्तो किरा है, यस्तो किरा यस्तै खाएर बस्छ यो किराले। यस्तो किरा कति धेरै छ। ए किरा छ, लेन भित्री ऊ ऊ हिनाङ ऊ यी किरा यस्तो छ, यस्तोलाई हेर्नु सबै किरा लाग्छ मकैमा। यता किरा खोज्ने होला पहिला हामीले, त्यसपछि बल्लै गर्नु पर्ला। यसरी च्यातेर सब मकै किरा झिक्न परेको हाम्रो मकैमा। धेरै सबै ठाउँमा लागेछ, सबै बुट्टाहरूमा, यो मकैको बुट्टामा। अब बल्ल बल्ल हामी झार उखाल्न थालेछौँ, त्यसपछि मात्र खन्ने, मकै गोड्ने। नौसा नि ल्याल्छ हल्का। हिजो रातभरि पानी परेको अलिक गिलो भएछ मकै गोड्नलाई, तैपनि मकै गोड्न बेसरी बेला भयो, अब गोड्नै पर्यो। अहिले त एकदमै घाम लाग्छ, फेरि उता फेरि पानी पर्ला जस्तो जस्तो भएको छ, कहिले घाम कहिले पानी यस्तै छ। अर्को लाउ न, गर्मी भयो, यस्तै पसिना आएछ मकै खन्दा खन्दा। हैरान भयो हजुर, हेर्नु होला यसरी पसिना आएर गर्मी भयो, खन्नै पर्यो। गर्मी छ हजुर, यसरी पसिना खलखली आएर काम गर्नु परेछ। हावा नि चलेको छैन, एकदम घाम लाग्छ, चर्को घाम।
फेरि काम गरेर काम गरेको जस्तो हुँदैन, सबै मकै पनि कोही किराले, कोही बनकुखुराले अनि बाँदरले खाइदिन्छ। अब के गर्ने, यस्तै छ गाउँले जीवन, किसानीको काम। हेर्नुहोला, यहाँबाट उता खनिसकेको, अब यतातिर खन्नै छ, अझै बाँकी छ। छोरीहरूलाई फेरि झारु खन्न पठाएको, अलिकति उखलेको भ्यायो, त्यही भएर
बजे आर्नु ज्याके जाने।
हामी नास्ता खान लाग्छौँ है साथीहरू। अब एकछिन नास्ता खाएर अनि फेरि मकै गोड्छौँ।
बिर त छान नै। उनीहरू नाम स्याना।
मजा नि बाजु।
जारोने कुलाखल चाहिँ कुलाखले मजारोने। ए ngau kudari ya ke pachile sa. Ramati khat komne ha.
बाजेको कोदाली गयो।
नडिया।
यता बाजे र मम्मीले खनिराख्नु भयो। आज धेरै घाम लागेको छ।
अलि शीतल हावा चलेछ, त्यही भएर एकछिन बसेको, एकदम थकाइ लाग्यो। र हाम्रो बुबा, सासू, आमा चाहिँ अघि दिउँसो मारा गएर फेरि यहाँ मकै गोड्न आउनु भएको छ। अनि छोरीहरूलाई चाहिँ खाना पकाउन पठाएँ मैले। अब यहाँबाट यता सबै गोड्न सक्यो आजलाई, र यता चाहिँ बाँकी छ अलिकति। अब यो आज भ्याउँछ कि भ्याउँदैन खै, भ्याएन भने भोलि गोड्ने होला। यहाँ ससुरा बुवा, यता सासु आमा आतुरी छ मकै गोड्न। हजुर साथीहरू, आज हामीले अलिकति मात्र भ्याएन मकै गोड्नलाई। अब हामी घरतिर जाने तर्खरमा छौँ। घाम पनि अस्ताइसक्यो।